जय शम्भु, पैसा कम भो।
जय शम्भु, जय।
हेलो नमस्कार एभ्रिवान। आज चाहिँ हामी छौँ सुनापति गाउँपालिका हेलेदेवी भन्ने स्थानमा। यो चाहिँ एकदमै यहाँको चिसो लेक भन्छन् यसलाई होइन। यहाँनिर चाहिँ एउटा महादेव थान छ। के महादेव थान, के नाम छ?
महादेव थान भन्दै भन्नु सर, सुनापति महादेव थान भनौँ न,
सुनापति, सुनापति डाँडाको सुनापति महादेव होइन।
महादेव थान हो त्यही भनेको
सुनापति महादेव थानमा छौँ हामी। यहाँ चाहिँ यस्तो किसिमको इन्टरफेस रहेछ। अब यो कुहिरो लागेको छ अहिले चाहिँ होइन। को पारिपट्टि चाहिँ घाम लागेको छ फेरि, यता चाहिँ घाम लागेको छ, यता चाहिँ कुहिरो छ।
त्यो चाहिँ पानी ट्याङ्की
यहाँ जुन पो देखिरहेको छ कि घाम हो?
जुन है,
जुन जस्तो देखिन्छ यार, जुन त होइन घाम होला यार।
जुनै हो क्या?
अब हामी चाहिँ यहाँबाट माथि चढ्न लाग्छौँ। यहाँ चाहिँ यस्तो खालको खुड्किलो रहेछ होइन, खुड्किलो व्यवस्थित गरेको छ। ऊ त्यहाँ तल चाहिँ स्कुलहरू होइन, ट्याक्क गाउँ। उहाँ पारी चाहिँ घाम लागेको छ अलिअलि, यहाँ चाहिँ घाम जान लागिसक्यो अहिले चाहिँ। अब हामी यहाँबाट चाहिँ सुनापाती भैरौङपाती भन्ने चाहिँ यो कैरनतिर नै आउँछ क्या धामीहरूको। अनि हामी चाहिँ यहाँनिर यो सुनापतिको महादेव थानतर्फ चाहिँ उकालो लाग्दैछौँ। यहाँ चाहिँ ल्याउने हाम्रो विशेष सर हुनुहुन्छ हाम्रो रामहरि सर होइन। अनि उहाँले चाहिँ मलाई गाइड गरेर राख्नु भएको छ। हामी चाहिँ अब यहाँबाट यसरी भऱ्याङ चढ्न लाग्यौँ है। 2 3 4 हो र?
यहाँ राति बत्ती बल्छ नि सर, राति महादेव थानमा चाहिँ त्यहाँ बत्ती राखिएको छ कि, त्यो खालको त्यो बत्ती चाहिँ त्यहाँ देखिन्छ, हामी बसेको ठाउँबाट ट्याक्कै देखिन्छ त्यो बत्ती।
ए ए मतलब हालेको बत्ती।
अँ हालेको बत्ती
यस्तो खालको सिँढीको व्यवस्थापन गरेको रहेछ यहाँ होइन। धेरै हिँड्नु पर्दैन भन्नुभएको छ सरले यहाँ मलाई, होइन सर?
हो। हामी अस्ति आएकोले गर्दा त्यति बेसी थाहा भएको। यतापट्टि
कागहरू चट्ट चट्ट रहेछन्।
यहाँ घाम ल।
यहाँबाट चाहिँ तल हामी आँखाले चाहिँ कस्तो राम्रो देखिरहेछौँ होइन। टक्क तल गाउँ देखिएको छ। अब फेरि हामी चढ्छौँ उकालो। यहाँ के बोट बिरुवाहरू पनि रहेछन् छेउछेउमा चाहिँ, के का हुन् अब म चिन्दिनँ बोट बिरुवा चाहिँ होइन। अहिले पनि अब मन्दिर चाहिँ देखिसकेको छैन। यहाँबाट चाहिँ देखिन्छ, यहाँ हेर्नुहोस् तल गाउँ
यो ठ्याक्कै कुन ठाउँ हो यार?
कोसी छ
कोसी चाहिँ कोसी
होइन, सिर्खातिर होला,
यत्रो हालेको जस्तो देखिन्छ।
सिर्खा। फाइनल्ली हामी महादेव स्थान सुनापति महादेव थान अगाडि चाहिँ हामी आइपुग्यौँ होइन।
सेनापति स्थानमा आइपुग्यौँ।
अलिकति हामी चाहिँ अब सुँगुर जस्तो मान्छे भएको भएर, सुँगुर जस्तो भनेको टन्न खाने, ल्याम्म सुत्ने, मोटाउने भएको भएर होइन।
यहाँ मोटाउने
अनि हिँड्न अलिक गाह्रो भएको मात्रै हो हामीलाई। खुड्किला अलिक बुढो पनि भइएछ। पहिले कालिन्चोक एक ठाउँ नबिसाइकन पुगिन्थ्यो, अहिले त सम्भव नहुने रहेछ। यति हिँड्नलाई नि गाह्रो भयो, जम्मा जम्मी थोरै हिँड्नुपर्ने। फेरि पनि यहाँबाट कति राम्रो देखिएको छ है। यहाँ हामी तलबाट आयौँ, यहाँ आयौँ। अब यहाँबाट फाइनल्ली नेपालको झन्डा देखियो, परतिर मूर्ति नि देखियो होइन। अब हामी यहाँनिर टक्कसँगले एकछिन रमाइलो गरेर भिडियो सिडियो बनाएर हामी फर्किन्छौँ होइन। ओहो, डाँडामा टपमा उहिले उहिलेका देवी देवताहरू चाहिँ प्रायः जसो टपमा अप्ठ्यारै ठाउँमा बस्नुहुन्छ होइन।
टपमा
सुनापति महादेव एकदमै प्राचीन मन्दिर चाहिँ पुनर्निर्माण भएको रहेछ क्या होइन। ओहो, बडेमाको पो रहेछ त झन्डा त यार होइन। झन्डा त अब हावाहुरीले च्यातिन्छ। यहाँ घन्टा रहेछ। प्राचीन मन्दिर चाहिँ यहाँ रहेछ। जय सुनापति महादेव, रक्षा गर, हामी तिम्रो शरणमा आएको छौँ होइन। ज्ञान अज्ञानमा अन्जानमा हामीबाट गल्ती भयो होला, हामीलाई क्षमा गरिदेऊ प्रभु, हामी तिम्रै शरणमा छौँ। यो पक्का पनि प्राचीनै हुनुपर्छ यो मन्दिर चाहिँ होइन। जय सुनापति माता, सुनापति महादेव, रक्षा गर, यो हामी हजुरको शरणमा छौँ। देशमा शान्ति फैलियोस्, परिवारमा सुख शान्ति होस्, रोग नलागोस् होइन। यस्तो छ। यो अल्गो डाँडामा छ यो सुनापति डाँडा। यहाँ महादेवको मन्दिर। अब यो बसाएको कहानी तपाईँहरूलाई थाहा छँदैछ होइन। यस्तो रहेछ। अनि यहाँ यहाँ काम गर्नको लागि बस्ने मानिसहरूको झुपडी होला है यो चाहिँ।
बत्ती चाहिँ यो रहेछ क्या।
अब हामी यहाँबाट माथितिर चढ्दैछौँ मन्दिरको माथि होइन। एकदम रमणीय ठाउँ।
यो बत्तीहरू
ओहो वाह, यस्तो मूर्ति बनाएको रहेछ। ल यहाँनिरबाट यतातिरबाट यता पर पनि एउटा के रहेछ है सर?
त्यो टावर हो सर।
टावर यस्तो देखिएको छ यहाँबाट चाहिँ टक्क। ऊ त्यहाँ पर पनि एउटा मन्दिर जस्तो रहेछ कि त्यो डोजर हो?
मन्दिर होइन होला।
हेर्नुहोस् है यहाँ वरिपरिको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु होइन। यस्तो छ टक्क लाएर यो मन्दिर भयो, मूर्ति भयो, झन्डा फरफराइरहेको छ। अनि यहाँ तामाङ संस्कृतिको यो पनि छ। प्राचीन मन्दिर चाहिँ त्यो रहेछ। अहिले यहाँ चाहिँ पुनर्निर्माण गरिएको रहेछ। एकदम खुसी लाग्यो यो मन्दिर देखेर, दर्शन गरियो, भगवान्को शरणमा आइपुग्यो होइन। लहरे माने हो अघि ऊ पर लहरे माने त्यो चुचुरोमा है, डाँडामा है। आम्मामा, त्यो चुचुरोमा लहरे माने, यो चुचुरोमा सुनापति महादेव होइन। यस्तो छ है। ल ल हेर्नुहोस् टक्क।
भिडियो
सर्ट्सको लागि हर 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 महादेव शम्भो। सानो मूर्ति स्थापना गरेको रहेछ बसाएको होइन। अनि यहाँ पनि रहेछ जय भगवान रक्षा गर प्रभु परमेश्वर शिवलिङ्गदेखि लिएर त्रिशूल सिरशूल होइन टक्क भएको क्षेत्र। सुनापति महादेव रक्षा गर ल है त। यो चाहिँ खासै धेरै लामो भिडियो पक्का पनि भएन यो होइन, छोटो भिडियो हो तर मिठो भिडियो भएको हुनुपर्छ। अब हेरेपछि मात्रै थाहा हुन्छ। झन्डाको आवाजले हामीलाई एकदमै एकदम कस्तो मनै होइन लोभ्याइदिइरहेको छ। यही हो सुनापति महादेव रक्षा गर। यो डमरू समरू नै चढाउनु हुँदो रहेछ यहाँ है होइन। महादेवको डमरू समरू टक्क यस्तो रहेछ। एकदम सुन्दर रमणीय ठाउँ सुनापतिको धार्मिक पर्यटकीय स्थल सुनापति महादेव। जय शम्भो, पैसा कम भो।
जय शम्भो, जय शम्भो।
है यहाँनिर।
यस्तो बारबेरको पनि गरिएको छ यहाँनिर, यस्तो परैसम्म छ, यो बारबेर परैसम्म छ। अनि यहाँबाट तलपट्टि चाहिँ यस्तो खालको गाउँ देखिएको छ है, होइन? यस्तो छ है। ल, आजको लागि चाहिँ अब यही हो। अहिले चाहिँ हामी यहाँबाट चाहिँ फर्किने तर्खरमा छौँ। हामी फर्किँदैछौँ। पछाडि ब्याकग्राउन्डमा तपाईँले सुनापति महादेवको मन्दिर देखिराख्नु भएको छ, होइन?
देखिनु भएको छ।
अनि सर र म चाहिँ सरलाई एकदम विशेष धन्यवाद, सरले लहरे मानेर हाम्रो यो सुनापति महादेवको दर्शन गराउनु भयो। अब यहाँबाट चाहिँ हामी फर्किन लाग्छौँ अहिले, होइन? र सर र मेरो के भन्छ चिनोसहित चाहिँ हामी एउटा फोटो खिच्न लागेको छौँ अब, होइन? सेल्फी। अहिले खुब सेल्फी चलेको छ नि त, होइन सर? यसबाट हामी एउटा सेल्फी खिच्छौँ। यहाँबाट चाहिँ अब हामी यहाँबाट तल झर्छौँ। यो अघि हामी माथि आएको खुड्किलो होइन, यहाँबाट हामी सरर तल झर्छौँ। अनि तल झरेपछि हामी यस्तो हुँदै हामी ऊ त्यो परको डाँडामा कुहिरोले छेक्यो, त्यो डाँडामा जान्छौँ, होइन? आजलाई चाहिँ अब हाम्रो भ्लग यही हो। Stay tune Sagar KC Official, like comment share subscribe गर्न नबिर्सिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै अहिलेको लागि चाहिँ bye bye Everyone.
Bye bye.